भिडियो चाहिँ काम
चाहिँ ऐसेलु या घर जान लागेको ठ्याक्क, यो मेरो औँसेलु पाकेर चाहिँ कि त्यही। So guys, welcome back to my YouTube channel. आप सबजना सन्चै हुनुहुन्छ होला र म पनि एकदम सन्चै आरामै, फेरि पनि new day new vlog. So आज चाहिँ म कहाँ आएको छु भन्दाखेरि चाहिँ हाम्रो बागधारा नुहाउनको लागि अघि आमा आउनु त म भ्लग चाहिँ अहिले स्टार्ट गरेँ।
नवीन दाइ यता देखाउनु, हेर बाउडी पुरै
हेर यता केटाहरू छ नि बाउडी हेरिरहन्, अर्को हड्डी उठेछ त्यो महाबे छडी हुने। अब चाहिँ यसो नुहाइ धुवाइ गर्नको लागि हिजो नयाँ वर्ष पनि बनाइयो। सो हिजोको भिडियो हेर्नु भएन गएर एकचोटि चेकआउट गर्न चाहिँ नबिर्सिनु होला, भ्लग चाहिँ गएर हेरिहाल्नु होला। बडी देखा त भाइ, सिक्स प्याक देखा त,
छैन, हामी नदेखाउने, हामी लाज न
सिक्स प्याक खै तेरो यसका छन् कि बबाल न, हेर्न हड्डीका हेर्न माइ के हो क्या दानीहरू केटाहरू बेली पर उसलाई एउटा पोज हान्नु भने होइन, यस्तो पोज हानिदिएको थियो कि हिजोको भ्लगमा हेर्नु होला। अब चाहिँ लुगा सुगा पनि धुनु छ, लुगा पनि धुनु पऱ्यो, त्यसभन्दा पछि चाहिँ घर नुहाएर घर चल्नुपर्छ। सो गाइज म एउटा जादु देखाउँछु है, ल हेर्न सक्नुहुन्छ अहिले हातमा केही छैन होइन, हेर्नु है ल
बाबा
ए जादु भयो नसा आयो सु एक पन्जा यत्रो खानकै भयो पुरा। यो उसले काम गर्दा गर्दा यो पुरै नसा देखिहाल्छ होइन, यो पुरै हातमा चेपेपछि
धेरै
के पर पर।
दाइले दाइ
सो गाइज अब चाहिँ म कपडा सपडा धुन्छु होइन, त्यसभन्दा पछि नुहाउनु पर्नेछ।
मेरो भाइ नवीन भाइ
अहिले चाहिँ मैले क्यामेराम्यान एउटा भाइलाई लगाएको छु, मैले 500 रुपियाँ दिएर।
600 रुपियाँ र नवीन दाइ भिखारी 500 रुपियाँ दिने हो।
ल कस्तो आएको छ बटन दाम्ने काम नगर्न भाइ त यार, त्यो बारेमा थाहै छैन, त्यो बटन किन्न भन्छ है, बटन काम के थाहा छ त कि।
नवीन दाइले चाहियो भने नपेन्टले दिनु सक्छ। नवीन दाइ
आइया आइया उवा कपडा धुइदिनु पऱ्यो, कपडा धुइदिनु पऱ्यो 100 रुपियाँ दिला।
सागर दाइले रसियन चाहियो अरे, त्यो भनेर
रसियन, ए
रसियन छोक्रा हेर्दा भुङभुङको रसियन चाहिएको छ उनीहरूलाई।
रसियन चाहियो यसलाई, रसियन चाहियो यसलाई घुमा त क्यामेरा।
त्यो रसियन चाहिनेलाई देखा त हो।
सो अल राइट गाइज, हामीले चाहिँ अब कपडा सपडा पनि धोएर सक्यो होइन, अब चाहिँ नुहाउनु पर्यो। हेर हेर न यस्तो यो
ल हो पारा।
ए यो धुने होइन, त्यो धुने होइन है।
यार मजा आइरहेको छ।
ल अब चाहिँ मेरो पालो नुहाउने। अब फिरोज दाइले पनि नुहाइसके, अब यो कान्छे नुहाउँछ अहिले। आज लास्ट तातो छ कि भने चिसो पनि छैन, बहुत मजा पनि आइरह धारामा। अनि
धाराको भ्यू चाहिँ यस्तो छ, हेर्नुहोस् गाइजहरू, यो नवीन दाइ
ओइ ओइ ओइ,
लगभग छ नि म धारा आएर कहिले पनि नुहाएन कि बागधारामा होइन। लगभग धेरैचोटि आएँ, 8-10 चोटि, आजै नुहाउँला लगभग कहिले नुहाउन आउने कपडा धुने गइहाल्ने। तर आज चाहिँ कोही छैनन् कि मान्छे भन्नाले अब हामी केटाहरू मात्रै छौँ, केटा केटीहरू छैन। म कोही केटा केटीहरू भए पनि म नुहाउन्न कहिले पनि, आउने लुगा धुने घरमै लुगा धुने, बरु 2 महिनापछि धुने पनि, तर बागधारा धुन्न
आज केटाहरूको रात छ टक्क पारा।
यता देखाउने दाइ हेर न
कि म
ल ओइ ओइ ओइ,
बाहुबली।
उता हेर।
यहाँ देखा।
यो हामी बच्चा बेला लास्ट गर्थ्यौँ नि यस्तो यो, तर आजभोलि चाहिँ छोडिसक्यौँ होइन यस्तो काम गर्न। बच्चा बेला चाहिँ लास्ट गरिदियो यस्तो गर्ने खप गफ लाउने कति त्यो नुहाएको गइसक्यो भने।
मुखमा हालेर यो चाहिँ नुहाएर गइसकेको छ, हेर्नुहोस् गाइजहरू।
ल सो फाइनली गाइस मैले चाहिँ नुहाइसकेँ। अब मेरो भाइहरूले पनि यता यो भाइ छ अर्को, यो हेर्नुमा त्यो क्यामेरा देख्दा त्यसो घप घप गरिहाल्नुपर्छ,
के हो नि भाइरल हुनु परेन,
उल्टा उल्टा काम नगरेर क्या केटा। अब चाहिँ लास्ट चिसो भइरहेर, अघि त तातो लास्ट चिसो भइरहेको, ओढ्ने सिरक ल्याएर आउनु तेरो घरदेखि मा फालिहाल्नु हुने।
भोलि भेट्न आउनु है। काट्न मिल्छ नि, काट्न त पाइयो त। म यो कट्टु दुन यो धेरै ए
लास्ट चिसो भयो। अब नुहाइ सुहाइ लगाएको छौँ हामी, त्यो दाइ चाहिँ नुहाइराख्नु मस्तसँग।
कट्टु दुन आयो है।
सो अल राइट गाइज, हामीले चाहिँ अब नुहाए पनि सक्यौँ भन सबैले। अब चाहिँ हामी एकचोटि हल्का फोटोसोटो खिच्नु पऱ्यो, हल्का तलको भ्यू हेरौँ भनेर हल्का तलपट्टि निस्क्यौँ, किनकि अहिले चाहिँ हामी घर जान्नौँ अहिले नै, किनकि यता तल तलतिर पुरै गाउँबारी छ। जाम अब फोटोसोटो खिचौँला मस्तसँग, गाउँबारी हेर्न सक्नुहुन्छ। अब खोइ उता जाने बाटो थियो, उता जाऊँ यार, यताबाट तल झरौँ। ए यो पुडो जाने बाटो थियो त काँडो परि पर जाने, कस्तो तल आइदिएर आएको छु नि त म यार। केही छैन, माथिबाट जाऊँ न, गाउँबारीमा नहिँड, हल्का फरक फरक हिँड, किनकि नथिच्दिउँ कसैको गाउँ, अझ फेरि गाली गर्लान् हामीलाई।
मध्यबारीबाट हिँड है त, मध्यबारीबाट।
हिँड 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 हिँड। ए
बिहा गर्न मिल्दैन दाजु क्यामेरा।
यो के विधि हो?
नवीन दाजु बिहा गर्न मिल्दैन।
मिल्छ त यस्तो घुमाउने हो यो। हिँड।
यो त धेकिन लाग्छ चुप्पो लाग्छ।
Oh, he says.
IPhone
म चाहिँ एउटा चिज देखाउँछु केटा, यो खाना खाने किन खाँदैन होइन? खान तिमीहरू पनि खतरा मिठो हुन्छ यो, चुकिलो हुन्छ यार यो। चटनी पनि हुन्छ होइन?
थाहा छैन।
एक भिडियोमा देख्यो ओ साइकल राइडिङ गरेर फुल भिडियो चाहिँ हान्नु पर्छ म।
किरा पनि हुन्छ नि योमा फेरि।
यो पनि डाइलग थियो मसिनो मैले
मिठो माने कि नै? ए गीत गाउनु त ल। ऱ्याप हान, ऱ्याप हान, हान हान ल ल छिटो छिटो हान।
ल
के स्टार्ट, ऱ्याप हान, ऱ्याप हान, जे हान अब त्यही हान, हान ल ल
मलाई आधै आउनुहोस्।
आधा मात्रै
स्टार्ट ल।
कुकुरके धारण गर्दन के पारे बोरा में प्याक करके सीधे सिस्टम मिलादा बोले याद हुन्छ। फेरि सुतिरहेका बाघलाई टच नदे, केटाहरू
मिलन दोस्त
ओए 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 ल ल ल
सबै डेन्जर सबै, मामा पनि साइड मेरो ग्याङ अन्त गर्दैन पर छुट्टै कहानी जनकपुरदेखिको यात्रा बाँसको होटलको सँग रन्कियो मेरो त्यो रन्किने बानी हो, त्यता त नजाने त्यो मेरो
यात्रा राजधानी
भन मिलन दोस्त दोकान आएको
नराम्रो बानी। सानो त देश हामी मिल्ने हो, हामी दादागिरी होइन है टेन्सन
सर फलो ल ऱ्यापर भाइ ऱ्यापर एकचोटि स्वाइट ल ल
या पुरै होइन फलो हान्छ। भाइले चाहिँ ऱ्याप स्याप हानिसक्यो। अनि उसलाई चाहिँ हाम्रो के अरे त्यसको नाम, त्यो ऱ्याप हान्नेवालाको नाम यादव सरकार, त्यसलाई पनि फलो हान्यो कि यार यसले यार।
ल ओए ल भिडियोहरूको आफ्नो हामी
गर्दन के पार सिसावाला यार हाम्रो ऊ सरकार, यसको नाम के अरे?
दिने।
दिनेश सरकार। या या विनायकको दिनेश सरकार, गर्दन के पार तल गाडामा फाल।
या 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 गर्दनकै ऱ्यापर।
सो गाइस हामी चाहिँ अब नुहाएर पनि हामी चाउचाउ पार्टी हान्न लागेको छौँ। यता केटाहरू छन् मस्तसँग,
खोइ खाने भए आइज लाटाउ
यता केटाहरू उता नुहाएर चाउचाउ साउचाउ खाएर हल्का भोक पनि लाग्यो। टाइम पनि भइहाल्यो होला यार, अब 2 बज्न लागिहाल्यो जस्तो लाग्यो करिब अहिले। 2 बजिसक्यो रहेछ यार, धेरै भइहाल्यो। म आएँ 3 घन्टा हुन लागिहाल्यो यार धारामा, भोक पनि लाग्यो। त्यही भएर केटा ऊ हाम्रो चाउचाउ ल्याउने ऊ यो फस्के राजाको चेला बजार गएर
खानुमा दुईटा केला।
फस्केर ठिक छ, केही छैन। अब
मेरो त दिन्न।
हिँड न, हिँड हिँड हिँड
यो के हो नवीन दाइ?
ओमा
नवीन दाइ त देखाउन।
ए सागर हट्छ के टेम्पो ल्याएछ दुई।
हट। अब चाहिँ हामी जान लाग्यौँ, अब घरतिर जानु पऱ्यो।
अरे बाफ्रे
म गाइस गाइस गर्दै हुनु त
गाइस हामी तिर आइसकेका छौँ गाइस।
जा बाबु त हेर त, उयो निउड्यो त, त्यो पढायो त।
पानी
पानी खानु पऱ्यो अब मस्तसँग।
लाटा
खायो पानी।
यस्तो
लाटा
छिछि मिठो दिएर यो पानी।
सो म चाहिँ घर जाने तयारीमा थिएँ होइन, तर मैले चाहिँ बाटोमा के भेटेँ भन्दाखेरि चाहिँ ऐसेलु। या घर जान लागेको थियो ठ्याक्क, यहाँनिर औँसेलु पाकेको रहेछ कि, त्यही भएर खाएर जाऊँ भन्ने भयो औँसेलु। ए हो या काँडा पनि बित्दिन्छ, तर मिठो चाहिँ औँसेलु हुन्छ नि लास्टै न। यो भइहाल्यो। अरू खै त अरू त्यो माथि पनि छन्, त्यो पनि जाऊँ है, त्यताको पनि टिपौँ। ऐसेलु ऊ हेमा पनि छन् टन्न, आफ्नै बारीको लोकल ऐसेलु खाँदै। ल यति टिपेँ ऐसेलु, धेरै त रहेन छन्। लगाएपछि ट्याक्क लाएर ऐसेलु पनि खाइयो। अब यतातिर चाहिँ अब ऐसेलु पाक्ने, घङ्गाहरू पाक्ने, काफल पाक्ने टाइम चाहिँ भइसक्यो नि त हाम्रो गाउँतिर। यसभन्दा यस्तो जे पनि बाटोमा हिँड्दै खान पाइन्छ, ट्याक्क लगाएर ऐसेलु खाइयो। अब चाहिँ एक दिन काफल खान पनि जानुपर्छ वनतिर। कहाँ जाने भाइ? अँ धारा के ल्याउनु जाने? पानी? ल त पानी ल्याउन। फुलै बारीका शीतलो छ एकदम, कोही पनि छैन अहिले, केटाहरू पनि कोही छैनन्, मिलन पनि आएन आज धारामा, माथि छ त्यो चाहिँ एक्लै आइदिएको। चराको आवाज। सो अल राइट गाइज, अब म त यो यसको नाम के भने यार, खरबुजा भन्छन् हाम्रोतिर चाहिँ, तपाईँकोतिर के भन्छन् मलाई थाहा त भएन। हाम्रो यता लागेको थियो कि ऊ यहाँमा लागेको थियो, अझ पाक्ने तयारी थियो र यहाँ अस्ति यहाँमा लागेको थियो, पकाउन हालेको थियो क्या, अनि अहिले पाकेको रहेछ, खाइदिएको। अब चाहिँ मेरो काम भनेको के हो भन्दाखेरि यिनीहरूलाई भात हाल्ने छ बुङ्गुरलाई। सो बुङ्गुरलाई भात सात हाल्छु पहिला सुरुमा, तलदेखि ल्याउन जान्छु। तिनीहरूलाई म 10-15 मिनटमा हालेर सक्छु। त्यसभन्दा चाहिँ ऊ पारी जानुपर्छ घुम्नको लागि। घुम्न मतलब यसो जाम साँझतिर भन्ने हो, हेरौँ अब। सो अल राइट गाइज, मैले चाहिँ सबै काम सकिसकेँ होइन। अहिले ऊ तिनीहरूलाई बुङ्गुरलाई भात सात हाल्नु थियो, सबैलाई मैले हालेर पनि सकिसकेँ। अब चाहिँ म उता जान्छु, यसलाई ऊ तिनीहरू दुइटालाई सबलाई हालिदिएँ मैले चाहिँ। अब चाहिँ म उता बजारतिर जानु पऱ्यो, अब यसो साँझतिर घुमफिर पनि गर्नु पऱ्यो। हिजोको भ्लग हेर्नु भयो भने गएर एकचोटि चेकआउट गर्न चाहिँ नबिर्सिनु होला, एकदम रमाइलो छ। हिजो गएको डेस्टिनेसन चाहिँ ऊ त्यो पार देखिरहेको डाँडातिर हो, एकदम रमाइलो भयो केटाहरूसँग। अब रेगुलर प्रायः जसो भ्लग चाहिँ आइरह नै रहनेछन् मेरो युट्युबमा। सो सब्सक्राइब बेल आइकन थिच्नु नबिर्सिनु होला, डेली भ्लग हेर्नुको लागि नबिर्सिनु होला। अब चाहिँ जाम उतै गएर भेटौँला। सो अल राइट गाइस, मेरो भाइ पनि आइसक्यो हा। अब चाहिँ हामी उतातिर जानु पऱ्यो, यसो चटपटे सटपटे छ कि पानीपुरी खाएर आउनु पऱ्यो। धेरै धेरै दिन भयो।
भोक लाग्यो कि
फेरि हाम्रो कस्तो हुन्छ भने म प्रायः जसो साँझतिर आइरहन्छु भने यता, अनि यता फेरि बिचमा अलमल गर्दा गर्दै उता पुग्ने अँध्यारो भइहाल्छ कि, अनि आउँदा रातबाट उता गएर फेरि बनाउनु पनि मिल्दैन।
राति रात अहिले आउने बेला राति रात
त्यही भएर आज चाहिँ हामी लगभग अहिले बज्नु त कति बज्यो भन्दाखेरि 6:44 भयो अहिले मेरो स्टुडियोको घडीमा होइन, यानि कि मोबाइलको घडीमा। अब त्यो जाम, अब के कस्तो हुन्छ ट्याक्क लगाएर पानीपुरी सानीपुरी खानु पऱ्यो, त्यहाँदेखि आम्ला। त्यसभन्दा पछि मलाई यो दे भइगयो कि
त्यताबाट भुँडी निकालेर फाल न।
सबै निकाले।
कहाँ कहाँमा छ नि
पण्डाले क्या ताजा माछा नि।
तल गाडा।
कर्ण यहीँ हेर्दाखेरि तल कहाँ छ नि कहाँ कहाँ तल कुही कहाँ गाडा पुगेन भनेका।
पुगाले पनि
तर जुठो पऱ्यो भन्दा यार यो देखाउन एक मौसम समात्नु परेको छ।
ल ल ल ल ल के अर्कै अर्कै
कोही योभन्दा बढी छैन।
अघि आज कोही नयाँ मान्छे आएको थियो बाबु।
दाइ
हजुरलाई फोन आएको थियो?
पुरानो नयाँतिर आज लाग्नु पर्यो।
भलक मिलन मिलन आइजा। तीर्थबाट आउन न, तीर्थबाट आयो भने मान्छे आज काशी।
काशी गएर आयो काशी।
ओइ धामी नाच धामी नाच। गाडी होला आफ्नो ठाउँमा होला, गाडी आफ्नो ठाउँमा आइहाल्छ कि बिस्तारै जाम हामी। तीर्थबाट आएर अहिले चाहिँ अब घर जाने तयारी गरेर आउनु सबैजना हेर्न सक्नुहुन्छ।
यो भएर हिपहप
छिटो जाऊँ न राजा यार, गाडी किन अगाडि डिस्टर्ब गरेर तीर्थबाट। ए
हिपहप आयो न, यताबाट यताबाट राम्रो देखिन्छ।
ल गाइज यति नै, अब घर जाऊँ होला है। ल सबलाई घर जान, अब हामी पनि घर जान्छन्, हामी पनि। सो अल राइट गाइज, म चाहिँ ट्याक्क लगाएर अहिले चाहिँ घर आइसकेँ। अघि चाहिँ उता पल्लोतिर गएको थियौँ, अब हामी जाउन्जेल त अँध्यारो भइसक्यो कि, हामी पुग्दा पुग्दै उता अँध्यारो भइसक्यो, खासै उता चाहिँ भ्लग बनाउन पाइएन। सो अब तल पनि अघि हामी माथि आइरहेको बेला चाहिँ के अरे तीर्थ हुन्छ नि, तीर्थबाट मान्छे आएको थियो कि उता कहाँ जान्छन् मलाई ठ्याक्कै थाहा भएन। त्यहीबाट अहिले धामीसामी नाच्छन् होइन, त्यही भएर अब त्यताबाट घर गइहाल्यो उनीहरू चाहिँ। सो हामी पनि माथि आइसक्यौँ। सो भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। सो हिजोको भिडियो हेर्नु भएको छैन गएर चेकआउट गर्न पनि नबिर्सिनु होला। र आजको भ्लग अन्तिमै गर्छु। सो I hope सबैलाई भिडियो मन पऱ्यो होला। सो मन परेपछि सब गरिदिनु होला र बाँकी नेक्स्ट भ्लगमा भेटौँला भन्दै आजको भ्लग अन्तिमै गर्छु। धन्यवाद।